यो भिडियो हेर्ने सबै मेरा प्यारा मित्रहरूलाई जय मसीह अनि स्वागत गर्दछौँ। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर कसैले तपाईलाई प्रश्न गर्यो भने तपाईले ती मानिसहरूलाई कसरी बुझाउनुहुन्छ अथवा येशू ख्रीष्टको ईश्वरत्वको बारेमा? विशेष गरी झुटा शिक्षाका मानिसहरू जसले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्दछ वा नास्तिक जसले परमेश्वर नै छैन भनी विश्वास गर्दछन्, ती धर्मका मानिसहरू जसले येशू ख्रीष्टलाई साधारण मानिस मात्र हुन् भनिकन विश्वास गर्ने गर्दछन्। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने 10 वटा कारणहरू म तपाईहरूको सामने सरल भाषामा बताउन गइरहेको छु। येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा उहाँको दुई भिन्न स्वभावहरू थियो, जसलाई हाइपोस्ट्याटिक युनियन भनेर भनिन्छ, जुन शब्द ग्रिक शब्दबाट आएको हो, जसको अर्थ हुन आउँदछ येशू ख्रीष्ट 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो, जसलाई अङ्ग्रेजीमा फुल्ली म्यान र फुल्ली गड भनेर भनिन्छ। आजको वर्तमान समयमा केही मानिसहरूले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्ने गर्दछन्। विशेष गरिकन विभिन्न झुटो शिक्षाको समूहहरू, मुस्लिम मौलानाहरू, विभिन्न धर्मका पण्डित पुरोहितहरू, नास्तिकहरूले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्ने गर्दछन्। उनीहरूले भन्ने गर्दछन् कि येशू ख्रीष्टलाई परमेश्वरले पठाएको मात्रै हुन्, उहाँ मानिस मात्रै हुनुहुन्थ्यो, उहाँले केही समय मानिसहरूलाई शिक्षा दिए, उहाँलाई क्रुसमा टाँगे र उहाँको मृत्यु भयो, अनि त्यसपछि उहाँ कहिले बौरी उठ्नु भएन, उहाँ परमेश्वर हुनुहुन्न थियो भन्ने कुराहरू गर्ने गर्दछन्। अब हामीले उनीहरूलाई कसरी तर्क गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुँदछ। हामीले आफ्नो विचारले होइन, तर बाइबलमा लेखेको कुराद्वारा हामीले उनीहरूको अगाडि पेश गर्न सक्दछौँ। बाइबलमा हामी धेरै ठाउँमा पाउन सक्दछौँ कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनिकन। अनि त्यसै कारण म तपाईँहरूको सामने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने 10 वटा कारणहरू बताउन गइरहेको छु। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कारण नम्बर 1, परमेश्वर कहिले परिवर्तन हुनुहुन्न। म परमप्रभु कहिले परिवर्तन हुँदिन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। मलाकी 3:6। येशू ख्रीष्ट कहिले परिवर्तन हुनुहुन्न। येशू ख्रीष्ट हिज, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8। कारण नम्बर 2, परमेश्वर मात्र मुक्तिदाता हुनुहुन्छ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। यशैया 43:1। येशू ख्रीष्ट मात्र मुक्तिदाता हुनुहुन्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गीय मुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। प्रेरित 4:12। कारण नम्बर 3, परमेश्वर वचन हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1। येशू ख्रीष्ट वचन हुनुहुन्छ अनि वचन येशू ख्रीष्ट देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्ना 1:14। कारण नम्बर 4, परमेश्वर आदि र अन्त्य हुनुहुन्छ। प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। यशैया 41:4। येशू ख्रीष्ट आदि र अन्त्य हुनुहुन्छ। अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। प्रकाश 1:8। कारण नम्बर 5, परमेश्वरले पाप क्षमा गर्नुहुन्छ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। भजन सङ्ग्रह 103:2 र 3। येशू ख्रीष्टले पाप क्षमा गर्नुहुन्छ। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू क्षमा भए। मर्कुस 2:5। कारण नम्बर 6, परमेश्वर पवित्र हुनुहुन्छ। अनि एउटाले अर्कोलाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। यशैया 6:3। येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, तर तपाईँले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो। प्रेरित 3:14। कारण नम्बर 7, परमेश्वर एउटै हुनुहुन्छ। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। व्यवस्था 6:4। परमेश्वर र येशू ख्रीष्ट एउटै हुनुहुन्छ। म र मेरो पिता एकै हौँ। यूहन्ना 10:30। कारण नम्बर 8, परमेश्वरले सबै रोगहरू निको पार्नुहुन्छ। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। भजन सङ्ग्रह 103:3। येशू ख्रीष्टले सबै रोगहरू निको पार्नुहुन्छ। अनि येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। मत्ती 4:23। कारण नम्बर 9, परमेश्वर नै सारा पृथ्वीका न्यायकर्ता हुनुहुन्छ। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? उत्पत्ति 18:25। येशू ख्रीष्ट नै सारा पृथ्वीका न्यायकर्ता हुनुहुन्छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। यूहन्ना 5:22। कारण नम्बर 10, परमेश्वरले मरेकाहरूलाई बौरी उठाउनुहुन्छ। तब हे मेरा प्रजा, जब म तिमीहरूको चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हो भनी जान्नेछौ। इजिकेल 37:13। येशू ख्रीष्टले मरेकाहरूलाई बौरी उठाउनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 11:25। मैले यहाँनिर यतिका धेरै परमेश्वरको वचनहरू राख्नुको कारण चाहिँ येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ। हामी क्रिस्चियनहरूको मुख्य विश्वासको आधार नै बाइबल हो। बाइबलभन्दा बाहिर हामी जान सक्दैनौँ। बाइबलले यही प्रमाणहरू दिँदछ कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। त्यसै कारण मैले यतिका धेरै पदहरू राखिकन बाइबलका कुराहरूलाई लिइकन तपाईँहरूको माझमा पेश गरेको छु कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँले यो भिडियो हेर्दै गर्नुहुँदा यहाँनिर परमेश्वर र येशू ख्रीष्ट भनेर बताएको छ अनि तपाईँलाई लाग्न सक्ला, ओहो परमेश्वर चाहिँ दुईटा हुनुहुन्छ कि भनिकन। होइन प्रिय मित्रहरू, मैले एउटै परमेश्वरको कुरा गर्दैछु। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र उहाँ यस संसारमा आउनुहुँदा मानिसको अवतार लिइकन आउनुभएको थियो, जसले हामी पापी मानिसहरूको निम्ति शान्ति, मुक्ति र उद्धार गर्नुभयो। शैतानले यस संसारका मानिसहरूलाई भ्रम छर्ने काम गरिरहेका छन्। त्यसले यस संसारमा भएका मानिसहरूको समझ र आँखालाई अन्धो तुलाइदिएका छन् र अनि त्यसले भन्दछन् कि मानिसहरूलाई येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, उहाँ एउटा साधारण व्यक्ति हुनुहुन्छ भनिकन मानिसहरूलाई त्यसले भ्रम छरिरहेका छन्। यस संसारमा झन्डै 1.5 अर्ब मानिसहरू छन् जो इस्लाममा विश्वास गर्दछन् र शैतानले ती मानिसहरूलाई पनि यसरी भन्ने गर्दछन् कि येशू ख्रीष्ट साधारण मानिस हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्न। यसै गरिकन शैतानले अरू धर्मका मानिसहरू, अरू धर्ममा विश्वास आस्था राख्ने मानिसहरूलाई पनि त्यसले भ्रम छर्ने काम गरिरहेको छ। तर बाइबलले यो भन्दछ कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँले कमेन्ट्स, सेयर, लाइक गरिदिनुहोला।
र आउने दिनहरूमा यस्तै समसामयिक विषयहरू म तपाईँहरूको सामने ल्याउनेछु। त्यति दिनसम्म तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।